साधनहरू अब यो ड्युक बाइकहरू देख्न सक्नुहुन्छ, एकदम नयाँ छ। तपाईँले जुनै पनि साधन लिन आउँदाखेरि चाहिँ 20-25 हजार डिस्काउन्ट पाउनुहुन्छ। स्कुटरमा 10 मजाले पाउनुहुन्छ।
20-25 हजार।
र तपाईँको पास गर्ने खर्च चाहिँ व्यक्ति स्वयं कस्टमरको लाग्छ।
अनि यो पास गर्दाखेरि खर्च स्वयंको?
हामीले मिलाउने ठाउँमा मिलाएर तपाईँलाई 6 महिना सर्भिस फ्री, 2 महिना इन्जिन वारेन्टी दिन्छौँ है।
हजुर,
तपाईँको अन्य किसिमको बाइकहरू पनि छ हामीसित। क्रस फायरहरू लानुभयो भने 40,000 डिस्काउन्ट पाउनुहुन्छ है, 40,000 डिस्काउन्ट पाउनुहुन्छ।
क्रस फायरलाई 40,000।
तपाईँको पोखरामा रहेको छ है, पुन्टे भ्लग।
ए ठिक छ, अनि तपाईँले सब्सक्राइब गरेको मैले चाहिँ यो बाइक किन्ने हुन्छ, पैसा कमाएर, पैसा त्यत्तिकै आउँछ र हजुर हो।
ठिक छ हजुर, ठिक छ, ओके। हो हो सर।
600 सिसीको ल, 600 यो न्यू बेनरी यो ए 600 सिसीको है। यो चाहिँ 600 सिसीको कति लाख रे यो?
अहिले 23 लाख।
23 लाख। आफ्टरनुन कुनटेक भ्लगरी बस्नुभएका समस्त दर्शकलाई मेरो नमस्कार छ। अहिले म नयाँ बजार स्थित यो न्यू इरा रिकन्डिसन हाउसमा आएको छु र यहाँ कस्तो किसिमको बाइक यहाँ छ भन्ने कुरा म तपाईँलाई देखाउँदैछु। यो नयाँ बाइक किन्नुभन्दा रिकन्डिसन बाइक चाहिँ एकदम सुपथ मूल्यमा पाउने भएकोले प्रायः जस्तो अहिलेको ग्राहक चाहिँ रिकन्डिसन गाडी चढेर चाहिँ कम प्राइसमा चाहिँ मिलाएर यहाँ दिने गरिन्छ। र यो इरा रिकन्डिसन हाउस यहाँ नयाँ बजारमा। र म यहाँ आउँदै गर्दा यति धेरै नयाँ यो पल्सरको यो बाइकहरू मैले देखिरहेको छु र यो चाहिँ सबै रिकन्डिसन बाइक हो हजुर हो। र पल्सरको कुनै पनि यो मोडलको बाइकहरू मैले देखेको छु र यो चाहिँ प्रायः चाहिँ यहीँ आएर तपाईँ न्यू इरामा रिकन्डिसन हाउसमा आएर तपाईँहरू मूल्य बुझ्न सक्नुहुन्छ। र स्कुटरहरू भयो यो डियोको, होन्डाको, अनि यो प्राइजहरू चाहिँ यहाँ आएर तपाईँहरूले सक्नुहुन्छ। र अहिलेको नेपाली जनमा चाहिँ रिकन्डिसन बाइक चाहिँ किन्नु सक्ने स्थिति भएकोले नयाँ किन्दाखेरि 4-5 लाख यो किन्ने भएकोले पर्ने भएकोले अहिलेको जनमासमा चाहिँ यो रिकन्डिसन एकदम सोलिड बाइक स्कुटर छ, बाइक छ, तपाईँले छानी छानी ड्रोको यो बाइकहरू यो नयाँ नयाँ छ। यो सोरुम जस्तै देखेको छु मैले हजुर, यहाँ कुनै चाहिँ सोरुमभन्दा कमी देखेको छैन। तपाईँ यो यस मोडलको यो चाहिँ प्राइस चाहिँ 250 सिसीको रहेछ। यो चाहिँ तपाईँहरू यहाँ आएर चाहिँ तपाईँले जानकारी लिन सक्नु। 250को एक्सलहरू, क्रस फायरहरू देखिन्छ 250को, एकदम यो नयाँ नयाँ छ हजुर। यो सबै क्रस फायर यो 250 सिसीको यो अहिलेको जेनेरेसनलाई एकदम उपयुक्त छ। र अलि अँध्यारो छ यहाँ चाहिँ रिकन्डिसन सबै यो आडी बुढेसकालको मान्छेहरूलाई यो चाहिँ एभेन्जर चाहिँ यो चाहिँ अलि उमेर गएकोलाई यो चाहिँ ठिक उपयुक्त हुन्छ, किनभने यो अर्को अर्को बाइक भन्दा यो अलि उमेर गएकोलाई यो एभेन्जर चाहिँ होचो हुन्छ र होचो मान्छे पनि खुट्टा पुग्छ यहाँ। अहिले चाहिँ यो चाहिँ बाइक क्रस फायर यो 250कै रहेछ र यो चाहिँ अलि होचो मान्छेले पनि यो चढ्नु सक्ने, यो मेरो राइडको लागि अथवा कच्ची बाटोको लागि यो चाहिँ उपयुक्त देखेको छु। र यो यताको अर्को अर्को छ भने यताको धेरै हाइट कम छ र अलि होचो मान्छेहरूले पनि यो प्रयोग चलाएर चाहिँ पहाडतिर अथवा कुनै कच्ची बाटोतिर जानु सक्ने मैले देखेको छु। अरूभन्दा यो बाइक चाहिँ होचो लगभग 5 फिट 2 इन्ची 3 इन्ची मान्छेले पनि मजाले तल खुट्टा टेक्नु सक्ने र यसको चाहिँ 250 सिसीको यो क्रस फायर मैले देखेको छु यहाँ। यहाँ चाहिँ भेस्पा किसिमको यो स्कुटरहरू यहाँ देखिन्छ र पक्कै पनि मिलाएर यहाँ मान्छेहरू यहाँ दैनिक दिनौदिन त 20, 25, 30 जना मैले देखेको छु। र तपाईँले यी नयाँ किसिमको पल्सर बाइक हजुर, यो चाहिँ यहीँ इरा रिकन्डिसन होममा आएर तपाईँले देख्न सक्नुहुन्छ। इनफिल्ड बुलेटमा चाहिँ मलाई नि एकदम रहर छ, एक दिन मैले किन्ने विचार गरेको छु हजुर। मेरो चढ्ने अन्तिम इच्छा भनेको इनफिल्ड बुलेट। यसरी यहाँ बुलेटको यो ताती छ र देख्दै गर्दा यो चाहिँ बुलेट बाइक चाहिँ यो अलिक कम्फोर्टेबल, यो ह्यान्डल अलि उच्च भएको, यो चाहिँ अलिक तेर्सो भएको यो यता, अनि रोयल इनफिल्ड चाहिँ यो रिकन्डिसनमा छ। र एकचोटि म रहर्ने यो चढ्ने रहर छ हजुर। अब समयले साथ दिए अब चढौँला पनि। सबै बाइकहरू एकदम नयाँ नयाँ छ र यो नयाँ बजारमा इरो रिकन्डिसन हाउसमा चाहिँ यो सबै नयाँ छ हजुर, एकदम चकाचक छ र मिलाएर पनि दिनुहुन्छ। सायद मैले पनि अब यहाँ भर्खर बुझ्दैछु र तपाईँहरूलाई चाहिँ नयाँ किन्नुभन्दा यो रिकन्डिसन भएको बाइक किन्यो भने, स्कुटर बाइक किन्यो भने तपाईँलाई सस्तो प्राइस पर्छ। र बाहिर पनि टन्न छ उतातिर हो। र तपाईँलाई देखाउँदै गर्दा यो चाहिँ मेरो चढ्ने धोका छ हजुर, पुरा होला कि नहोला तपाईँहरू भन्नुहोस्। यो चाहिँ कति सिसीको रे हो?
यो 600 सिसी
600 सिसीको। ल 600, यो न्यू बेनरी यो ए 600 सिसीको है।
बेनाली 600 सिसीको
यो चाहिँ 600 सिसीको कति लाख रे यो?
यो अहिले 23 लाख।
23 लाख हो। र चढ्नु सक्नुहुन्छ तपाईँहरू, आउनु सक्नुहुन्छ। यो चाहिँ मैले फर्स्टचोटि देखेको 23 लाखको, इन्डियातिर मैले देखेको चाहिँ 50-60 लाखको बाइक भन्थ्यो, तर फर्स्टचोटि मैले देख्दैछु। र मेरो सपना पुरा होला नहोला तापनि तपाईँहरूलाई देखाउँदैछु कि तपाईँहरू यहाँ आएर चढ्नु सक्नुहुन्छ र किन्नु सक्नुहुन्छ। र राइडर छ भने अथवा तपाईँले पक्कै पनि आँट्नु सक्नुहुन्छ। मेरो त बुलेट बाइक हो हजुर, त्यही पनि 29 लाख हो नयाँमा। ए 29 लाख होइन? ल हेर्नुहोस् हजुर, बाइकको नाम के रे? 600 सिसीको हेर्नुहोस् हजुर। यो पहिलोचोटि मेरो नजरमा देख्दैछु कि यो चाहिँ चारवटा साइलेन्सर पायो भने चार सिलिन्डर, दुईवटा यहाँ भयो होइन, दुईवटा साइलेन्सर भयो।
4 सिलिन्डर।
दुईवटा कता छ?
यो सिलिन्डर यो
ए तलपट्टि सिलिन्डर होइन, चारवटा।
यो चारवटा पाइप अगाडिबाट।
ए अगाडिबाट होइन, अहिले चाहिँ चारवटा सिलिन्डर पाइप भएको हेर्नु। यो चाहिँ मैले चढ्नु तपाईँले छिटो सब्सक्राइब गरेपछि टाक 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 पैसा कमाएपछि किन्ने हजुर। तपाईँलाई लाइक सब्सक्राइब गर्नुहुन्न। अनि पुनटेक भ्लगलाई कहिले चाहिँ तपाईँले चाहिँ ए होइन भाइ, चढ्नु कति मजा छ होइन?
हजुर हजुर, चढ्न एकदम राम्रो छ।
खै म पनि यो पनि चढ आऊ त, म पनि चढ्छु है।
ल ल आउनुहोस् ल। हजुर हजुर,
ल ठिक छ।
ल हजुर, ठिक छ हजुर, ठिक छ, ओके।
अनि तपाईँले सब्सक्राइब गरे पो मैले चाहिँ यो बाइक किन्ने हुन्छ, पैसा कमाएर, पैसा त्यत्तिकै आउँछ र हजुर हो।
हो हो सर, हो
पुनटेक भ्लगलाई टक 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 पारेर सब्सक्राइब गर्नु। अनि मैले युट्युबबाट पैसा झेराम मैले पनि यस्तो बाइक चढ्ने अनि तपाईँलाई खिचेर देखाउने।
हो गुड, हो ल।
गुड। चाहिँ पेट्रोलले चलाउने। तपाईँको इलेक्ट्रिक यो स्कुटर देखेँ हजुर, मैले फर्स्टचोटि देख्दैछु यहाँ नजिकबाट। र यो चाहिँ चार्ज गर्ने, पेट्रोल लाग्दैन यसमा होइन, चार्ज गऱ्यो नि चलायो।
हो, पेट्रोल लाग्दैन।
अनि यस्तो चाहिँ
चार्ज गर्यो कानबाट
चार्ज गरेर कानबाट चल्यो हजुर। अहिले जुग कहाँ आइसक्यो, अब इलेक्ट्रिक पनि आयो, भोलि गएर पानीले पनि चल्ने चाहिँ स्कुटर आउन सक्छ हजुर होइन। के को पानीले चल्ने आयो भने त झन् स्वादे भयो, अहिले त पेट्रोल यति महँगो छ।
आउन
न्यू इरा रिकन्डिसन होममा आएर चाहिँ यसको कतिसम्म डिस्काउन्ट पाइन्छ मोटामोटी सबै मूल्य त मैले भन्न सक्दिनँ र यहीँको सञ्चालक भाइले चाहिँ कतिसम्म डिस्काउन्ट गर्न सकिन्छ उहाँले मुखबाट भन्नुहुन्छ है। ल तपाईँको यो न्यू इरा रिकन्डिसन होममा आउँदै गर्दा यो बाइकहरू नयाँ हुन् कि ल कि रिकन्डिसनै हो?
यो सबै सेकेन्ड ह्यान्ड रिकन्डिसनमा हो है।
सेकेन्ड ह्यान्ड हो।
सेकेन्ड ह्यान्ड बाइकहरू छन्, नयाँ जस्तै छ सबै, लाइक न्यू नै छ है।
किन नयाँ जस्तो छ त यस्तो?
हाम्रो पुनटेक भ्लग दाइलाई चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला।
हजुर।
र हाम्रो यो पोखरामा रहेको छ है न्यू इरा रिकन्डिसन हाउस, एकदमै चहल पहलमा, एकदमै महँगो महँगो सस्तो पनि छ हामीसित साधनहरू। अब यो ड्युक बाइकहरू देख्न सक्नुहुन्छ, एकदम नयाँ छ। तपाईँले जुनै पनि साधन लिन आउँदाखेरि चाहिँ 20-25 हजार डिस्काउन्ट पाउनुहुन्छ। स्कुटरमा 10 मजाले पाउनुहुन्छ।
20-25 हजार।
र तपाईँको पास गर्ने खर्च चाहिँ व्यक्ति स्वयं कस्टमरको लाग्छ।
अनि यो पास गर्दाखेरि खर्च स्वयंको?
हामीले मिलाउने ठाउँमा मिलाएर तपाईँलाई 6 महिना सर्भिस फ्री, 2 महिना इन्जिन वारेन्टी दिन्छौँ है।
हजुर।
तपाईँको अन्य किसिमको बाइकहरू पनि छ हामीसित। क्रस फायरहरू लानुभयो भने 40,000 डिस्काउन्ट पाउनुहुन्छ है, 40,000 डिस्काउन्ट पाउनुहुन्छ।
क्रसफायरलाई 40,000।
तपाईँको पोखरामा रहेको छ है।
ए
पुनटेक भ्लगलाई चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
र अर्को कुरा चाहिँ तपाईँलाई चाहिँ जस्तै म यो कोही व्यक्तिले एउटा बाइक किनेर लग्यो भने त्यो यहीँ बेच्नु पनि सकिन्छ, फेरि त चेन्ज गर्नु पनि सकिन्छ होइन?
र मजाले बेच्न पनि सकिन्छ, चेन्ज गर्न पनि सकियो, बेच्न पनि सकियो। अथवा बाइक बेच्न मन छ भने पनि तपाईँ सम्झेर आउनु होला, हामीले तपाईँको बाइक किनिदिनेछौँ है।
ए
मजाले मूल्य मिलाएर किनिदिनेछौँ।
ल 40,000 त यो डिस्काउन्ट त साह्रै उ भएन र त्यो तपाईँलाई घाटा होइन?
एकदम महँगो हुँदैन, महँगो महँगो बाइकमा तपाईँहरूलाई चाहिँ हामीले एकदम डिस्काउन्ट अफरमा खुसी बनाएर पठाउँछौँ है।
ए
अब त्यसै गरी 2 महिनापछि दसैँ पनि आउँदैछ, दसैँमा अझ 50-60 हजार पनि डिस्काउन्ट दिन्छ तपाईँहरूलाई चाहिँ। तपाईँहरूले चाहिँ दाइको भ्लग हेरेर चाहिँ हाम्रोमा आइदिनु होला र लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है।
दर्शकलाई के भन्नुहुन्छ त अन्तमा?
दर्शकहरूलाई चाहिँ हाम्रो न्यू इरा रिकन्डिसन हाउसमा आएर तपाईँले भिजिट गरिदिनु होला।
र तपाईँको टेस्ट राइड गर्न पाउनुहुन्छ, फोटो भिडियो सबै लिन पाउनुहुन्छ। तपाईँले खोजेको अन्य किसिमको बाइक मोटरसाइकलहरू हामीसित आइसकेको छ है। तपाईँले चाहिँ पुन्टेक भ्लगलाई चाहिँ लाइक सब्सक्राइब गरेर आइदिनु होला। सब्सक्राइब गरेर देखाउनुहुन्छ भने तपाईँलाई अझ पनि डिस्काउन्ट दिन्छौँ हामीले, 5 देखि 10 हजार डिस्काउन्ट दिन्छौँ।
र सम्पूर्ण दर्शकलाई अहिले न्यू इरा रिकन्डिसन होममा आएको छु र पुन्टेक भ्लगलाई तपाईँले कमेन्ट गरेर अथवा मेरो थ्रु आउनु हुन्छ भने अझै डिस्काउन्ट गरेर माथि तपाईँको 100मा 100 डिस्काउन्ट गरेर पाउनु सक्ने मैले बुझेँ हजुर। यहाँ त 40,000 त के को, यहाँ त कसले दिन्छ डिस्काउन्ट? यहाँ पुन्टेक भ्लगमा टाक गर्नु अनि त्यसले डिस्काउन्ट त 100को 100 discount. Thank you very much भन्दै आजको यो न्यू इरा, यो नयाँ बजार स्थित न्यू इरा रिकन्डिसन हाउसमा चाहिँ मैले यहाँको बाइकहरू देखाएँ। तपाईँ किन्नु सक्नुहुन्छ, हरेक किसिमको बाइक यहाँ छ र स्कुटर भयो, इलेक्ट्रिक स्कुटर भयो, यो पल्सर भयो, ड्युक भयो, अनि क्रस फायर भयो र 23 लाखको बाइक, अझै 23 लाखको बाइक पनि देखाइहाल्यो यहाँ भन्दै आजको यो नयाँ भ्लग, यानि कि मैले पहिलोचोटि यो रिकन्डिसन मोटरसाइकलहरूको तपाईँलाई जानकारी दिएँ। Thank you, bye bye भन्दै फेरि अर्को भ्लगमा भेटौँला। Thank you, see you, bye bye.